नेपालमा प्रायः जसो अहिले हेर्ने हो भने मोटरसाइकल बाइकमा यदि तपाईँहरू फर्स्ट लगानी गर्दै हुनुहुन्छ भने यो भिडियो स्पेसल तपाईँको लागि हुनेछ। मार्केट बजारमा धेरै जसो स्कुटर मोटर बाइकहरूको चाहिँ कम्पनीहरू एभाइलेबल छ, जसमा अन्तर्गत बजाजको, हन्डाको, यामाहाको, टिभीएसका, अप्रिलाका यस्ता यस्ता किसिमका कम्पनीहरू उपलब्ध छन्। र हामीले बाइक किन्नुभन्दा सुरुमा हामीले एउटा कुरा के जानकारी लिनुपर्छ भनेदेखि चाहिँ माइलेज कति दिन्छ र त्यसमा पार्ट्सहरू कस्तो उपलब्ध छ र त्यो बाइकको रिलायबल कतिको चाहिँ टिकाउ किसिमको बाइक छ र सँगसँगै त्यसमा चाहिँ तपाईँको चाहिँ इन्जिन कतिको पावरफुल छ भन्ने कुराको बारेमा हामीले विशेष चाहिँ यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस अन्तर्गत रहेर आज हामीले लिएर आएका छौँ टिभीएस कम्पनी अन्तर्गत रेडर 125 को यो बाइक हामीले आज अनेस्ट माइलेज टेस्टको लागि चाहिँ हामीले लिएर उपस्थित भएका छौँ। यसमा चाहिँ कम्पनीले क्लेम गरेको हिसाबले चाहिँ तपाईँको 1 लिटर तेलले तपाईँको 60 to 65 kilometre चाहिँ यसले माइलेज दिन्छ भन्ने कुरा चाहिँ कम्पनीले क्लेम गर्छ। तर आज हामी तपाईँलाई चाहिँ एकदमै अनेस्ट हिसाबले यसमा चाहिँ माइलेज टेस्ट गरेर देखाउनेछौँ यसले कति दिन्छ। यो बाइक भनेको स्पेसली वृद्धदेखि लिएर युवा जवानहरूले चढ्न सक्ने एकदम सुहाउने बाइक हो टिभीएस 125 रेडर। यो रेडर बाइक विशेष गरी चाहिँ मार्केटमा अहिले टप सेलिङ अन्तर्गत यसले अवार्ड पनि पाइसकेको छ र त्यसै अन्तर्गत रहेर आज हामी यो बाइकको कुराकानी र सँगसँगै तपाईँको लागि चाहिँ माइलेज अनेस्ट टेस्ट चाहिँ हामी गरेर देखाउँदैछौँ। मेरो नाम हो ईश्वर अनि तपाईँहरू हेर्दै हुनुहुन्छ त्रिविक्रम युट्युब च्यानलबाट यो माइलेज अनेस्ट रिभ्यू टेस्ट अनि क्यामेराम्यानको लागि रञ्जित ब्लग। यसमा चाहिँ अलिकति थोरै पेट्रोलहरू बचिरहेको छ होइन, अनि यो पेट्रोल चाहिँ सकाउनको लागि पुरै ट्याङ्की खाली गर्नको लागि चाहिँ यतातिर चिल ब्रो चिल रञ्जित ब्लगले चाहिँ होइन अनि यहाँ यो बाइक चाहिँ खाली गर्दैछ, चलाउँदैछ। यसमा चाहिँ सम्पूर्ण पेट्रोल खाली भइसके पछाडि चाहिँ यसमा हामीले 100 ml चाहिँ तेल एड गरेर यसको माइलेज टेस्ट एकदम स्टार्ट गर्नेछौँ। त्यसको लागि अब भने रञ्जितले, ल रञ्जित स्टार्ट हो, रेडी हो?
Start, I am ready.
Okay ल, ओके let's go bro.
कालो केसमा रेलीमै बाँधेको रिबन तिमीलाई
सक्यो कि सक्या त होइन होला, सक्या छैन, अझै सक्या छैन।
आउला जीवन। केसमा रेलीमै बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असलैको रातो साडी सारा पाङ्ग्रे
त्यतातिर चाहिँ अलिक सोसाइटीलाई चाहिँ डिस्टर्ब हुन्छ भनेर चाहिँ यसो बाहिरतिर जान लागेको क्या अहिले।
सारा पाङ्ग्रे गाडी किनिदिउँला सुनको चुरा बरु ऋणै
टावर हो, ग्रेन्डी टावर।
ऋणै कारी।
हाँस्छ यार भ्लगिङ गरेको देख्दा त्यो मान्छे। हामी चाहिँ अहिले यता मनुमैजुमा छौँ होइन। अनि
गाईलाई गोठरेलीमै घोडालाई तबेला जाला जोबन रेलीमै नगर अबेला।
ओ my God, कत्रो फुल रहेछ नि त है।
बम्बई जाने रेल चमेलीको तेल माया बम्बई जाने रेल कहिले हाँसो।
फाइनली यतातिर हामी है यत्रो राउन्ड हान्दा पनि अझै पनि मोटरसाइकलमा चाहिँ नि पेट्रोल नसकेको अवस्था छ होइन रञ्जित। लास्टै गाह्रो भयो यार, के कतिखेर भात पनि खाएन होइन, 9-10 बज्न लागिसक्यो यतिखेरसम्म। त्यो फाइनल
Petrol सकाउने भनेर हिँडेको तनाव भयो गाइस, पेट्रोलै सकेन, साइकल चलाउँदा हालत खराब भइसक्यो।
लास्टै हालत खराब भइसक्यो। अच्छा कति होइन, रिजर्भ पनि कस्तो रिजर्भ हो यार, कति कति किलोमिटर छ यार, 78 किलोमिटर चलाइसक्यो होइन। मैले थोरै अस्ति चाहिँ यति म बानेश्वर जाँदाखेरि चाहिँ मैले थोरै पेट्रोल हालेको थिएँ होइन रिजर्भमा पहिले हुँदाखेरि, अनि अहिलेसम्म ल त्यो रिजर्भ सकेकै छैन भने अब कतिखेर हामीले चाहिँ त्यो 100 ml जतिको मैले टेस्ट गर्ने भनेको 100 ml हाल्ने फेरि चलाउने, दिमाग खराब भइसक्यो क्या। ओके गाइस फेरि लागौँ है त।
सो फाइनल चाहिँ हामी त्यही पहिले पुरानै पहिलेको ठाउँमा छौँ। बिहान हामीले ठ्याक्कै त्यो प्रेजेन्टेसन दिएको ठाउँमा चाहिँ अनि बाइकको पेट्रोलै नसकेर औडा भइदिइरहेछ भने अब चाहिँ सायद सकिन्छ कि। यता सरले सक्यो ल, ओ या ओ पुरै खाली गर्नु, पुरै पुरै सक्यो, फाइनल हो, स्टार्टै नहुने हिसाबले है त। ओके फाइनली सक्यो है त, अब स्टार्टै नहोस् कि। ल हेर्न सक्नुहुन्छ बाइक स्टार्ट चाहिँ हुन्छ होइन, अझै स्टार्ट भएको छ, न्युट्रलमा छ।
न्युट्रलमा छ।
ए एक्सिलेटर दिने बित्तिकै बन्द भइहाल्छ, ए भएन, एक्सिलेटर थिच्ने बित्तिकै बन्द हुन्छ कि।
पुरै सक्यो पुरै।
म मतलब पुरै लगभग खाली भइसकेको छ अब है। 82.2 किलोमिटर चाहिँ यो रिजर्भमा चाहिँ यहाँनिर छ होइन। कसरी हुन्छ यो 82 किलोमिटर .2को हिसाबले चाहिँ माइलेज टेस्ट गर्नुपर्छ होइन। ओके यो चाहिँ यसमा चाहिँ ठ्याक्कै 100 ml जान्छ होइन। हामी पहिला फर्स्टमा चाहिँ 100 ml तेल चाहिँ राखेर यसरी चाहिँ चेक गर्दैछौँ। अनि 100 ml भनेको 1000 ml बराबर चाहिँ 1 लिटर हुन्छ हो होइन। अनि त्यो हिसाबले यसमा चाहिँ 100 ml छ होइन। 100 ml तेल यसमा हालेर अनि कति किलोमिटर गुड्छ यो 100 ml त्यही हिसाबले यसरी चाहिँ मल्टिप्लाई गरेर अनि यसको चाहिँ ठ्याक्कै किलोमिटरको हिसाबले हामी निकाल्छौँ। अनि सो त्यही हो है त। अब यसलाई इन्स्टल गरौँ बाइकमा, यो भयो होइन। अब यसलाई चाहिँ हामी इन्स्टल गर्दैछौँ। पुरै 100 ml बोतल चाहिँ थिएन क्या, अनि त्यो भएर अनि बोतलको सर्टेज भएर चाहिँ ठ्याक्कै अब अलिक गाह्रो भयो। त्यही भएर मैले यो बच्चाले औषधि खाने चाहिँ यो लिएर आएको, त्यसमा अलिकति पुगेन होला 100 ml, खै अलिकति थपौँ न, त्यो यता ब्याग दिनु त। थोरै चाहिँ पुगेको थिएन किनभने अलिकति सानो भएको थियो क्या, त्यो आगोमा तताउँदाखेरि चाहिँ हल्का सानो भएको थियो। अनि त्यो भएर चाहिँ है थोरै मैले थोरै थप्दैछु, यति थपे पुग्छ किनभने यति नै हो फाइनली है। मैले थोरै थप्दिएँ, अब चाहिँ कुदाउनुपर्छ, यो राख्नु। अब चाहिँ स्टार्ट हुन्छ हुँदैन हेरौँ है त। अझै पनि स्टार्ट भएको छैन, भयो स्टार्ट चाहिँ भयो। अब गर्छ।
कहाँ भने
काठमाडौँको बाटो एकदम जाम हुन्छ।
म त्यहीँ आउँदैछु कि त्यहीँ बस्न न भने
अनि त्यही हो, अब 100 ml चाहिँ मैले हालेर पेट्रोल हालेर चाहिँ ठ्याक्क लाएर अब माइलेज टेस्ट गर्दैछौँ। यसले कति किलो 100 ml कति किलोमिटर चाहिँ चल्छ, अनि त्यस पछाडि चाहिँ त्यही हिसाबले क्यालकुलेट गरेर 1 लिटरले चाहिँ कति माइलेज दिँदो रहेछ भन्ने कुरा चाहिँ हामी टेस्ट एकदम सिम्पल्ली तरिकाले चाहिँ यसको मल्टिपल गरेर हामी त्यसको माइलेज टेस्ट चाहिँ निकाल्छौँ होइन। अनि त्यही हो, यता पछाडि सालो हल्ला गर्दैछ होइन, उसको पनि भ्लग अब खिचिरहेछ। यत्तिकैमा हामी सायद माइलेज टेस्ट गर्दै गर्दै
चिल भलाको चिल म सधैँ
टोखातिर हामी सायद जान्छौँ होला। त्यो भ्लग बनाउँदै बनाउँदै सँगसँगै भ्लग भन्दा पनि यो माइलेज टेस्टको भिडियो बनाउँदै बनाउँदै।
केटाकेटी हो ब्रेक त मेरो
बोका हो क्या हो, बोका करा हो क्या हो?
यस्तै हो मेरो हाँसै
आज सटरडेको दिन चाहिँ अब यस्तै हो, सबैजना बाहिर अब घुम्नको लागि निक्लिरहेका हुन्छन् होइन। अब जाम प्याकाप्याक जताततै त्यस्तै हुन्छ। अनि सबै आज छुट्टी भएको कारण नेपालमा त छुट्टी हुन्छ नि त सटरडेमा, सटरडे भएको कारणले गर्दाखेरि त्यस्तै छ जामहरू, मान्छेहरूको भिड त्यस्तै छ।
ए भाइ म आइसकेँ हेर्दै यता अगाडि हेर्दै मेरो कान्छा भाइ।
साथीहरू उसलाई चाहिँ एकदम साथीहरूले एकदम भेजा चाटिरहेको छ कि बोलाएको बोलाइरहेछ। अहिले चाहिँ हामी वसुन्धरानिर आइपुगिरहेको छौँ होइन ठ्याक्कै।
होइन हो र?
पढिसक्यो।
ल फाइनली सालोको साथीहरू चाहिँ त्यहाँ उभिरहेको छन् होइन। के छ? ल हेलो। ओके फाइनल चाहिँ सालोको साथीहरू चाहिँ भेट भइसक्यो। उहाँमध्येमा एकजना कुन चाहिँ विदेश जानु लाग्यो अरे जापानतिर। सो त्यही हो। अब चाहिँ
हामी त भुतखेल जानु अन्त अनि भुतखेल जाने भनेन नि, भ्लग हाने होइन,
यतैदेखि जाने हो, जान चाहिँ हो।
त्यहाँबाट जाने भ्यानले जान्छ।
सो गाइज अनि अब माइलेज टेस्ट भइरहेछ होइन, छैन। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कोलोनी हो क्या, यो चाहिँ यस्तो बवाल सोसाइटी, एकदम राम्रो सोसाइटी छ यहाँ चाहिँ होइन। अनि सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई बवाल लाग्छ यो चाहिँ। एउटा एकजना गायकको, नेपाल आइडलको गायकको घर चाहिँ यो चाहिँ हो ठ्याक्कै। भलक भइरह नि।
मेरो भ्लग भएन, अब हुन्छ मेरो।
खै केटाहरू कहाँ गए?
मेरो हाँसै कडा छ अब हाँसे भाइ।
यतिको त बोकाको पनि हुँदैन यार, बोकाको पनि हुँदैन यतिको हाँसो त।
बोका भन्दा कडा छु म।
गोर्खाली बोका हो क्या? गोर्खाली बोको।
अब स्टिकमा हाल्नु
हजुर माइलेज त अघि भर्खर 82 थियो, 100 ml चाहिँ हालेको थियो हामीले पेट्रोल होइन।
कति दियो नि भाइ?
100 ml जम्मा 85 मात्रै कुद्या, 85 त नकुद्नु पर्ने हो नि त, धेरै कुद्नु पर्ने हो। ए रञ्जित 100 ml जति हालिदिउँ। अँ 100 ml जति हालौँ होइन। यस्तो यस्तो जुगाड गरेर हिँड्नुपर्छ होइन, के गर्ने है। यो चाहिँ के भन्छ औषधिको बट्टा हो कि बच्चाले खाने। अब कन्फर्मेसनको लागि चाहिँ त्यो हामीसँग नै भएन, बोतल नै भएन क्या। अब यसरी यसमा हालेर
250 ml हालेर ट्राई गर्नु।
हजुर 250 भन्दा नि यो 100 ml हो।
हाम्रो भेनाको त हिजो 3000 कति छ।
लु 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 समाउनु न, यसलाई समाउनु न, बिर्को लाउनु त त्यसलाई। ल मैले यहाँ 100 ml चाहिँ हालिदिएँ होइन, अलिकति थपिदिउँ किनभने त्यसमा एकदम धेरै कम छ कि होइन।
के हो यार
मैले मोबाइल दिएका अनि मोबाइल हो क्या। हामी भुतखेल भुतखेलतिर है, हामी भुतखेलतिर। फाइनली हामी निस्किसकेको छौँ। अब हामी भुतखेल जाँदैछौँ होइन, भुतखेल।
अनि त्यही हो, अघि 82 थियो, 82.2 थियो होइन। अनि 100 ml हालेको, 100 ml हालेर 85.2 भयो। त त्यति चाहिँ माइलेज नदिनु पर्ने हो क्या, अलिक बढी नै दिनुपर्ने हो 100 ml होइन। अनि त्यो भएर फेरि मैले एड गरेको छु 100 ml जति चाहिँ होइन। अनि अब हेरौँ कति 200 ml total कति चाहिँ माइलेज दिन्छ, त्यसको चाहिँ टोटल कति निक्लिन्छ त्यो हेरेर क्यालकुलेट गरेर अनि कसरी चाहिँ कति दिँदो रहेछ 1 लिटर बराबर माइलेज, त्यो क्यालकुलेट गरेर म तपाईँलाई देखाउने छु। अहिले चाहिँ हामी सँगसँगै भुतखेल पनि घुम्न जान लाग्यो होइन। भुतखेलमा एकदमै पहिला पनि जान चाहिँ म गएको हो, रमाइलो हुन्छ भुतखेल चाहिँ। त्यस पछाडि अब भुतखेलमा गएर त्यहाँ एक दुई राउन्ड लगाएर यसलाई पेट्रोल खतम गरेर सकेर त्यस पछाडि चाहिँ तपाईँको चाहिँ टोटल निक्लिन्छ अनि देखाउँछु म। भुतखेलको सिन भ्युजहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला भन्न चाहन्छु। केटाहरू पुरै बोकाको रास्ता कराइरहेका छन् होइन।
हो नि, म त फेरि बोकाको हटेस्ट फ्यान हो क्या, म त बोकाको
खसीको होइन रञ्जित, खसीको चाहिँ होइन।
भतिजो त बोकाको चाहिँ त डरै रहेछ नि, हेलमेट सेलमेट लगाइकन। ओहो
काठमाडौँको यस्तो बाटोमा चाहिँ माइलेज त कम त कमै दिन्छ होइन। टिभीएसले चाहिँ तपाईँको एक्ज्याक्टली कम्पनीले चाहिँ तपाईँको क्लेम 60 भन्दा 60-62को एभरेज क्लेम गर्छ होइन। अब काठमाडौँको ठाउँमा त अब त्यही हो, 60-62 त पाउने त अब सपनै देख्नु बराबर नै हो। 50सम्म पाइदियो भनेदेखि पनि राम्रै हुन्थ्यो होइन। के हाँस्यो आयो त्यस्तो मान्छे तर्छलान् जस्तो, मान्छे तर्छलान् के यार।
रमाइलो भयो होइन।
टिभीएस राइडरले लगभग एभरेजमा माइलेज चाहिँ राम्रै दिन्छ, किनभने बाइक पनि युनिक छ है। अनि 5 गियरसम्म तपाईँको सिस्टम छ, जाब 125 सिसीमा पनि 5 गियर पाउँछ। सँगसँगै तपाईँको डिजिटल मिटर भयो, त्यस पछाडि तपाईँको पछाडि होइन सरी अगाडि चाहिँ डिस्क ब्रेकहरूको सिस्टम छ। अनि एकदम फिचरले चाहिँ भरिपूर्ण लोडेड छ, फिचरिस्टिक बाइक हो यो भनेको। बुढादेखि लिएर वृद्धदेखि लिएर सरी वृद्धदेखि लिएर तपाईँको जवान होइन युवाहरूले नि चढ्नलाई एकदमै अहिले चाहिँ रुचाएको बाइक हो यो चाहिँ। तपाईँहरूले पनि यदि कुनै नयाँ बाइक स्कुटर किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो टिभीएस राइडरतिर चाहिँ तपाईँको ध्यान चाहिँ आकर्षण गराउन चाहन्छु म। टिभीएस राइडर एकदमै सेटिस्फाइड बाइक हो, हर कुरामा चाहिँ नि तपाईँको चाहिँ एकदम राम्रो कम्फर्टेबलहरूको छ यसमा चाहिँ होइन। सिटदेखि लिएर तपाईँको नाइटमा चाहिँ लाइट कमजोर छ यसको होइन, अन्य कुराहरू एकदम पर्फेक्ट छ। थोरै ल्यागिङ भएको हो मेरो चाहिँ, अरूको के कस्तो छ त्यो त मलाई थाहा भएन। त्यही हो, म चाहिँ जस रिक्वायरमेन्ट चाहिँ गर्छु, भ्यालु फर मनी हो यो बाइक चाहिँ, त्यही भन्न चाहन्छु। एकदम राम्रो छ बाइक चाहिँ। अब फाइनली हामी भुतखेल आइसकेका छौँ होइन। अब त्यो दुईजनालाई चाहिँ पर्खिन्छु, पछाडि आइरहेको थिएँ होइन। बाइक राख्ने भन्दा पनि रन्जित होइन, पहिला त्यो पेट्रोल सकाउनु पऱ्यो यार हाम्रो त, पहिला त माइलेज खतम गर्नु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त। हामी चाहिँ के गर्नु भने चाहिँ तपाईँहरू चाहिँ माथि जानु होइन, अनि बाइक राखेर त्यहाँ राखेर माथि जानु। हामी चाहिँ माइलेज टेस्टको लागि चाहिँ त्यही हो क्या।
बाइक पेट्रोल सकाउनु ए के हेरेको त्यस्तो
नजिस्काउनु नि यार, है तेरिका।
होइन, मैले भाइलाई भनेको।
ए भाइलाई भनेको।
भाइ सब्सक्राइब गरिदेऊ ल मेरो च्यानल, सब्सक्राइब गरिदेऊ ल। चिल रन्जित भ्लग छ, चिल रन्जित भ्लग छ। ल बहिनी
मेरो चाहिँ ईश्वर भ्लग छ है, सब्सक्राइब गर्नु ल। तपाईँ पनि भ्लगमा आउनुहुन्छ हस्। एकजनालाई चाहिँ जबरजस्ती भए पनि हामीले सब्सक्राइब गर्न लगाएको कि, उहाँले गर्नु चाहिँ गर्नु त्यो त I don't know होइन, जबरजस्ती भए पनि सब्सक्राइबर त गर्न लगाउनु पऱ्यो नि त।
दाइ भन्दै
अनि यो भुतखेलको चाहिँ तलको पार्क हो यो चाहिँ होइन। अनि यो पार्कमा चाहिँ रमाइलो छ, धेरै मान्छेहरू शनिबार पनि घुम्नलाई आउने गर्दछन्। तपाईँहरू पनि एकचोटि चाहिँ भिजिट गर्नु होला भन्न चाहन्छु। के भन्छ के ठाउँ चाहिँ हो यो चाहिँ होइन, ग्रान्डिकको त माथि सायद त्यो नडराउनु न यार, डराउने होइन नि त ल, जिन्दगीमा डेयरिङ हुनुपर्छ क्या अरूभन्दा पनि। ल धक्का दिइसकेको छ बाइकले होइन फाइनली, अनि अब फर्किनुपर्छ। ए
सामै गरेर जाने के अब हामी के हाल्दा के फर्किनु होला
फाइनली पेट्रोल चाहिँ सकिएको अवस्था जस्तो लागिरहेको मलाई चाहिँ। अनि धकाउनु न पछाडि त धकाउनु न,
होइन। गई
ल भयो भयो भयो, छोडिदिनु भयो। खै खै ए
होइन क्या त्यसले
कत्रो घर हो यार रन्जित, कत्रो घर हो कि? देखाउनु न, देखाउनु देखाउनु। ओके फाइनली चाहिँ अहिले पेट्रोल हेर्न सक्नुहुन्छ, बाइक पनि अब स्टार्ट त हुन्छ नहुने होइन होइन, हेर्न सक्नुहुन्छ स्टार्ट त हुन्छ। रेस्ट दिँदाखेरि चाहिँ तपाईँको ठ्याक्कै चाहिँ फेरि स्टार्ट गर्नु त एकचोटि रेस्ट दिँदाखेरि चाहिँ यो चाहिँ बन्द भइरहेको छ। गरिदिनु सक्नु, बन्द गरिदिनु, बन्द गरिदिनु न, बन्द गरिदिनु, किल स्विच गर्नु न, किल स्विच भइहाल्यो। ल फेरि खोल्नु त। त्यही हो, अब पेट्रोल यहाँसम्म आएर सक्यो। अब कति किलोमिटर कुदेखा भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। एकदम घाम छ होइन, घामले सायद देखेला नदेखेला, म तै पनि एकदम कोसिस गर्छु देखाउनलाई चाहिँ होइन। यहाँ हेर्न सक्नुहुन्छ 90.8 किलोमिटर चलिसकेको छ होइन। यो यस्तो गरेर देखाइदिउँ न है, 90.8 km रिजर्भमा है, एफ रिजर्भमा चलिसकेको छ। सो त्यही हो, फाइनली चाहिँ यो बाइक चाहिँ टिभीएस राइडर 125 सिसीको यो बाइक एभरेजले हेर्ने हो भने चाहिँ हामी अघि 82 किलोमिटर चान्चुन यस्तै 82.2 किलोमिटर हामीले पेट्रोल हाल्दाखेरि चाहिँ यसमा 100 एमएल हाल्दाखेरि त्यति चलाएको थियो। अनि बिचमा फेरि त्यो सकियो होला सायद मेबी होइन, त्यो सकिएर अनि तपाईँको कति 85 पोइन्ट यस्तै 2 किलोमिटर कति 5 किलोमिटर चलाएको थियो। फेरि हामीले 100 एमएल चाहिँ एड गरेको थियौँ। अनि त्यो फेरि अहिले 100 एमएल एड गरिसके पश्चात चाहिँ तपाईँको 90.8 किलोमिटर चलाएको छ समथिङ। त्यही तपाईँको 9 किलोमिटर चाहिँ एभरेजले चल्यो काठमाडौँमा होइन। 9 किलोमिटरको हिसाबले चाहिँ तपाईँ अब हिसाब गरौँ, अब 200 एमएलको 9 किलोमिटरको हिसाबले कति हुन्छ एभरेज चाहिँ 45-46को एभरेज चाहिँ यसमा पाइयो होइन। कम्पनीले अब हेर्नुहोस् कति फरवर्ड गर्छ भन्ने कुरा तपाईँ आफै बुझ्न सक्नुहुन्छ। 45 किलो 45-46को बढीमा 46 एभरेजको मैले पाएँ यसमा चाहिँ होइन। First service, second service, third service पश्चात चाहिँ मेरो बाइक त्यही हो तपाईँको 2600-2700 चान्चुन किलोमिटर कुदिसकेको छ। त्यो 2700 किलोमिटर कुदेको बाइकले पनि त्यही हो 45-46को एभरेज पाएँ। त्यही अनेस्ट रिभ्यू तपाईँको लागि चाहिँ आज मैले देखाएँ टिभीएस राइडर 125 सिसीको बाइकमा चाहिँ। टिभीएस 125 राइडरतिर चाहिँ म जान चाहन्छु अथवा जानुहोस् भन्न चाहन्छु, किनभने तपाईँले चाहिँ लिन सक्नुहुन्छ यो बाइक। यति मात्रै नभएर पनि तपाईँको अन्य कुराहरूमा चाहिँ तपाईँले बेनिफिट पाउन सक्नुहुन्छ यो बाइकमा चाहिँ। सो त्यही हो गाइज, यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदो बसाइहरूमा अझै राम्रो भिडियो ल्याउने कोसिस गर्ने नै छु। हाम्रो च्यानललाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। हामीले के के कस्ता कस्ता सुधारहरू गर्नुपर्छ भन्ने कुरामा अझै हामी जागरुक हौँ, त्यो कारणले गर्दाखेरि मैले भन्न चाहेको। सो गाइज, आजको दिनबाट भने यो भिडियोलाई यहीँ इन्ड गर्दै छुट्टिन्छु। नमस्ते, हवस् त।